दर्शक नमस्ते, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ त्रिवेणी अनलाइन चौतारी। म हुँ तपाईँहरूकै साथमा उपस्थित हुने लोकप्रसाद पाण्डे हो। तपाईँहरूको विशेष आजको विषयवस्तु रहेको छ बिनिता शर्मा बचाउ अभियान कार्यक्रममा हामीलाई विभिन्न देशबाट सहयोग गर्नुहुने सहयोगीदाताहरूको नाम हामी यसै युट्युब च्यानलबाट तपाईँहरूको माझमा प्रसारण गर्न गइरहेका छौँ। यसै गरी हामीलाई विभिन्न देशको लिस्ट अनुसार हामीलाई घोडा घोडी देउडा चौतारी ग्रुपको पहलमा विभिन्न देशबाट विभिन्न क्षेत्रबाट एक ठाउँमा रकम सङ्कलन गरी नेपालमा पठाइदिनु भएको छ। उहाँहरूको सहयोगदाताहरूको नाम म यसै लिस्टद्वारा पढेर सुनाउन चाहन्छु। रिता पाण्डेको सञ्चालनमा गरेको यस कार्यक्रममा सहयोगीदाताहरूको नाम म सरासर पढेर सुनाउन चाहन्छु। टिकाराम जैसी कैलाली टिकापुरदेखि हुनुहुन्छ घर, हाल चाहिँ कतारमा हुनुहुन्छ। उहाँले आरएस 3000 सहयोग प्रदान गर्नुभएको छ। डिल माया बुढा दैलेख घर, हाल चाहिँ कुवेत, उहाँले पनि 2000 सहयोग गर्नुभएको छ, आरएस 2000। रिता नेउपाने दैलेख घर, हाल चाहिँ जडान, उहाँले पनि 1500 सहयोग गर्नुभएको छ आरएस। तुलसी खड्का अछाम घर, हाल चाहिँ इन्डियादेखि हुनुहुन्छ, उहाँले पनि 2400 सहयोग गर्नुभएको छ। रुपेश जैसी कैलाली एलसियान लेख्नु भएको छ, यसको फुल फर्म चाहिँ हामीलाई थाहा हुन सकेन। हाल चाहिँ इन्डियादेखि 1600 आरएस 1600 प्रदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। एमबहादुर पौडेल बागलुङ घर, हाल चाहिँ कतारदेखि हुनुहुन्छ, उहाँले पनि 1500 सहयोग गर्नुभएको छ। रञ्जित विष्ट कैलाली एलसियान लेख्नुभएको छ, हाल चाहिँ इन्डियादेखि 2000 सहयोग गर्नुभएको छ। हरिप्रसाद जैसी बागलुङ, हाल चाहिँ इन्डिया हुनुहुन्छ, उहाँले पनि 1600 प्रदान सहयोग गर्नुभएको छ। र टोपबहादुर गैराल डोटीदेखि हुनुहुन्छ, हाल चाहिँ इन्डिया हुनुहुन्छ, उहाँले पनि 1600 प्रदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। गणेश जैसी कैलाली एलसियन, हाल चाहिँ इन्डियामा हुनुहुन्छ, उहाँले पनि आरएस 1000 सहयोग गर्नुभएको छ। सरी अकाल मल्ल कालीकोट, हाल चाहिँ इन्डियामा हुनुहुन्छ, उहाँले पनि आरएस 1100 सहयोग गर्नुभएको छ। दुर्गा थापा दैलेख, हाल चाहिँ दैलेखमै हुनुहुन्छ, उहाँले पनि आरएस 1000 सहयोग गर्नुभएको छ। अर्जुन चलाउने कैलाली एलसियन लेख्नुभएको छ, हाल चाहिँ इन्डियामा हुनुहुन्छ, उहाँले पनि आरएस 800 सहयोग गर्नुभएको छ। र विभिन्न देशबाट हामीलाई सहयोग गर्नु एकै ठाउँमा रकम लिस्ट जम्मा गरेर हाल चाहिँ इन्डियाबाट टोटल 20,800 नेपाली रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी आगामी दिनमा पनि हामी सम्पूर्ण दाजुभाइ तथा दिदी यस्तो खालको समस्या भएको छ भने हामी पक्कै पनि तपाईँहरूलाई पनि सहयोग गर्ने नै छौँ। घोडा घोडी देउडा चौतारी ग्रुपबाट रिता पाण्डे, रञ्जित विष्टज्यूको नेतृत्वमा हामीलाई यो रकम सङ्कलन गरेर निरख प्रसाद शर्माज्यूको खातामा रकम भुक्तानी अर्थात् हस्तान्तरण गरिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै आजलाई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।